सबैलाई प्रभु येशू मसीहको नाममा जय मसीह। अनि यहाँहरूलाई स्वागत आजको यो नयाँ वचनको निम्ति। पिता परमेश्वरलाई धन्यवाद, पिता परमेश्वरलाई महिमा भएको होस् आजको यो शक्तिशाली र सुन्दर वचनको निम्ति अनि यो सुन्दर समयको निम्ति उहाँलाई महिमा भएको होस्। यहाँहरूले हेरिसक्नुभयो अहिले थम्बनेलमा कि आजको विषय के छ, आजको सब्जेक्ट के छ। म आज यहाँहरू समक्ष हजुर त्यही हो, रिसाउने व्यक्तिको बारेमा, रिसको बारेमा चाहिँ आज वचन लिएर आएको छु। हाम्रो जीवनमा रिस बहुतै नराम्रो चिज हो। हामी हाम्रो आसपासमा देख्छौँ धेरै कसै कसैलाई धेरै चाँडो रिसाउने बानी हुन्छ। कोही कोही मान्छेहरू धेरै रिसाउँछन् हैन, हुनसक्छ तिनीहरूमध्ये सायद तपाईँ पनि एउटा हुनुहुन्छ। अनि यो रिस भन्ने चिज यस्तो चिज हो जसले चाहिँ अरूलाई भन्दा पनि ज्यादा तपाईँलाई चाहिँ हानि गरिरहेको हुन्छ। यो आफ्नो शरीरको सबैभन्दा ठुलो दुश्मन हो। तपाईँले आफ्नो जतिसुकै शक्तिशाली दुश्मन होस्, त्यो दुश्मनलाई तपाईँको दिमागले, तपाईँको शक्तिले त्यसलाई तपाईँले परास्त गर्न सक्नुहुन्छ, त्यसलाई तपाईँले बर्बाद गर्न सक्नुहुन्छ। तर यदि तपाईँ रिसा हुनुहुन्छ, तपाईँको चाहिँ रिस कन्ट्रोल क्रोधी हुनुहुन्छ भने तपाईँको आफ्नै रिसले, तपाईँको आफ्नै क्रोधले तपाईँ नै पहिले दुश्मनभन्दा पहिले तपाईँ आफै बर्बाद हुन सक्नुहुन्छ। आफ्नो रिसले, तपाईँको रिसले तपाईँ स्वयंलाई बर्बाद गर्नेछ। जब मानिस रिसाउँछ, जब मानिसले गुस्सा गर्छ हैन, क्रोध गर्छ, त्यस बेला उसको दिमाग शून्य भएको हुन्छ। गलत के हो सही के हो उसले केही जान्दैन र यसको असर उसले केही क्षणमा पाउनेछ। उसले पछुताउनु पर्ने हुन्छ हैन। उसले सब कुछ बर्बाद गरिसकेको हुन्छ, किनकि उसको दुश्मन उसैभित्र रिस बसेर, रिस बनेर बसेको हुन्छ। रिसले गर्दा नै धेरै राम्रा राम्रा सम्बन्धहरू बर्बाद भएको हामीले देखेका छौँ। आफ्नै शरीरमा पनि यसले नराम्रा असरहरू गर्छ, जस्तो रोगहरू ल्याउँछ, निन्द्रा लाग्दैन, पाचन क्रिया राम्रो हुँदैन जस्ता कुराहरू अनेक यसले नराम्रो असर तपाईँलाई गर्छ। यस्ता अनेक कुराहरू छन्। रिसले गर्दा चाहिँ हामी कहिले पनि सफल हुन सक्दैनौँ। रिसले गर्दा चाहिँ हामीलाई धेरै बाधाहरू हुन्छ, धेरै धेरै कुराहरू अडचनहरू आउँछ रिसले गर्दाखेरि। यी भनेका बाहिरी कुराहरू हुन्। योभन्दा पनि सबैभन्दा ठुलो कुरो रिसले भनेको के गर्छ भने रिसा र क्रोधी व्यक्ति परमेश्वरको धार्मिकतामा प्रवेश गर्न सक्दैन। यो सबैभन्दा ठुलो जिन्दगीको रिसले ल्याउने घाटा हो तपाईँ र मेरो निम्ति। तपाईँले असल मार्ग पनि देख्नुभएको छ, परमेश्वरलाई पनि चिन्नु भएको छ, परमेश्वरको पछि परमेश्वरको दशांश पनि दिनुहुन्छ, चर्च पनि जानुहुन्छ, परमेश्वरको वचनलाई प्रचार पनि गर्नुहुन्छ। तर तपाईँ रिसा हुनुहुन्छ, तपाईँ क्रोधी हुनुहुन्छ भने परमेश्वरको धार्मिकता यसले ल्याउँदैन। यो क्रोधले परमेश्वरको धार्मिकता ल्याउन सक्दैन। याकुब 1:20 वचनमा लेखेको छ, किनकि रिस र क्रोध भनेको चाहिँ पाप हो। जो पाप छ, जसले पाप गर्छ त्यसले परमप्रभुलाई देख्ने अवसर गुमाउँछ। अब यस रिसबाट सावधान कसरी हुने, रिसबाट आफूले आफूलाई कसरी बचाउने, रिसबाट यो रिसले हामीलाई जसरी बर्बाद गर्छ, यो रिसलाई आफ्नो शरीरबाट, आफ्नो यो मन मस्तिष्कबाट कसरी हटाएर फ्याँक्ने, यो कुराहरू यसको निम्ति हामीले बाइबल पढ्नुपर्छ। बाइबल परमेश्वरको वचनलाई लिएर मैले बाइबलबाट लिएर आएको छु, म तपाईँहरूलाई सुनाउने छु। प्रभाव हितोपदेश 22:24 वचनलाई हेर्नुहोस्। गरम मिजाजको मानिसलाई मित्र नबना, सित्तीमित्ती रिसाउने मानिससँग सङ्गत नगर। दाजुभाइ तथा दिदीबहिनीहरू, बाइबलले वचनले हामीलाई के सिकाएको छ? तपाईँको साथी गरम मिजाजको छ होइन, सित्तीमित्ती रिसाउने, झगडा गर्ने, डाहा गर्ने, क्रोध गर्ने, यस्तो साथी छ भने उसलाई तपाईँले आजदेखि त्याग्नुपर्छ। किनभने फर्स्ट कोरिन्थी 13:7 हेर्नुहोस्, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। तर क्रोध भनेको ठिक यसको विपरीत हुन्छ। हिब्रू 12:14 हेर्नुहोस्, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर।
पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। याकुब 1:20, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। फिलिप्पी 4:7, दिमागले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हितोपदेश 25:28, पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो। सेकेन्ड तिमोथी 1:7 हेर्नुहोस्, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। जोन 16:33, यूहन्ना 16:33 को वचनले भन्छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। कलस्सी 3:8 हेर्नुहोस्, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोलीहरू सबै तिमीहरूले त्याग। र यी सबैको निम्ति चाहिँ हामीले रिसलाई त्याग्नुपर्ने हुन्छ। जब हामीले रिसलाई त्याग्छौँ, यी चिजहरूबाट हामी बच्न सक्छौँ। किनभने रिसले नै डाह गर्छ, रिसले नै निन्दा गर्ने हो, अनि रिसले नै, रिसा मान्छेले नै फोहोर बोली बोल्ने हो। तसर्थ हामीले रिसलाई चाहिँ त्याग्नुपर्ने हुन्छ। जब जब हामीलाई रिस उठ्छ, जब जब हामी रिसलाई कन्ट्रोल गर्न सक्दैनौँ, हामीले यी वचनहरूलाई चाहिँ पढ्नुपर्ने हुन्छ। यी वचनहरूलाई हामीले मनन गर्नुपर्ने, सम्झिनुपर्ने हुन्छ। हो, हामीले परमेश्वरले भन्नुभएछ हामीलाई कष्ट हुन्छ, कष्ट हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ। यसको मतलब यो होइन कि हामी त्यो कष्ट सँगसँगै हामी रिसाउने, झगडा गर्ने अनि आफैले चाहिँ त्यसलाई चाहिँ सल्भ गर्ने कोसिस गर्ने होइन। परमेश्वर भन्छ साहस गर, धैर्य गर, मैले संसारलाई जितेको छु, तिमीहरू चाहिँ मेरो छोराछोरी हो। तसर्थ तिमीहरू साहस गर, धैर्य गरेर बस। तिमीहरूले लडाइँ गर्नु पर्दैन, तिमीहरूले झगडा गर्नु पर्दैन, तिमीहरूले बदला लिनु पर्दैन। तिमीहरूको लागि म छु, बदला लिने काम मेरो हो। यो संसारलाई मैले जितिसकेको छु, त तिमीहरूको मालिक, तिमीहरूको पिता म हुँ जसले संसारलाई जितेको छ। ममा विश्वास गर, म तेरो साथ छु, म तिमीलाई कुनै हालतमा छोड्दिनँ, म तिमीलाई कुनै हालतमा त्याग्दिनँ भन्ने परमेश्वर हाम्रो साथ हुनुहुन्छ। भनेपछि हामीले त्यसै कारणले रिसाउनु, डाहा गर्नु, क्रोध गर्नु, झगडा गर्नु, बदला लिनु हामीले पर्दैन। यो रिसलाई हामीले त्याग्नुपर्छ र यी वचनहरूलाई हामीले हमेसा सम्झिनुपर्छ, मनन गर्नुपर्छ। आमेन। अर्को पनि एउटा वचन हेरौँ, हितोपदेश 21:23 हेर्नुहोस्। आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँदछ। रिसाउने मान्छे, क्रोध गर्ने मान्छेले आफ्नो जिब्रोलाई सम्हाल्न सक्दैन, आफ्नो मुखलाई सम्हाल्न सक्दैन र रिसाउने मान्छे, क्रोध गर्ने मान्छे हमेसा आपद र विपदमा पर्छ भनेर वचनले हामीलाई भनेको छ। हितोपदेश 19:11 हामीलाई के भनेको छ? मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ। चित्त दुखाइका कुराप्रति आँखा चिम्लोनु त्यसको लागि महिमा हो। हामीलाई चित्त दुख्छ, मान्छे झगडा गर्ने पनि चित्त दुखेरै हो, चित्त नबुझेरै झगडा गर्छ मान्छेले। तर तपाईँलाई चित्त दुख्छ, चित्त बुझ्छ भने, चित्त बुझेन भने आँखा चिम्लिदिनु भनेर वचनले भनेको छ। त्यो चाहिँ उसको लागि महिमा हो। जसले चित्त दुखेको बेला आफ्नो आँखा चिम्लिदिन्छ त्यो चाहिँ उसको लागि महिमा हो भनेर वचनले भनेको छ। हितोपदेश 16:32, मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो। आफ्नो क्रोध वशमा राख्नु सहर नै कब्जा गर्नुभन्दा पनि बेस हो। यूहन्ना 14:27, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। भनेपछि हामीले किन क्रोध गर्ने जब उहाँले हामीलाई शान्ति दिनुहुन्छ? उहाँले भन्नुभएछ तिमीहरू व्याकुल नहो, तिमीहरू घबराउने, डराउने, भयभीत नहो भनेर परमेश्वरले भन्नुभएको छ। तसर्थ हामीले झगडा गर्ने, रिस गर्ने कुनै औचित्य बन्दैन। एफिसीको 4:26 हेर्नुहोस्। क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरेको होस्।
एफिसी 4:29, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। यो सबै कामको निम्ति, अनुग्रहको निम्ति, परमेश्वरको राज्यको निम्ति अनि मानिसहरूसँग बदला नलिनको निम्ति र सबैसँग मिलेर बस्नको निम्ति हामीले चाहिँ परमेश्वरले हामीलाई क्रोध नगर्नु भनेर बाइबलमा धेरै वचनहरू दिनुभएको छ। मैले दुई चारवटा वचनहरू भने। क्रोध र रिसले यो चाहिँ हाम्रो दुश्मन हो। सबैभन्दा ठुलो नोक्सानी क्रोधले चाहिँ हाम्रो धेरै चिजहरू, सम्बन्धहरू, सम्पत्तिहरू धेरै चिज नाश हुन्छ। तर त्योभन्दा पनि हाम्रो शरीरको पनि यसले नाश गर्छ, हाम्रो बुद्धि, दिमाग, हाम्रो ताकत, शक्तिहरू पनि यसले नाश गर्छ। तर त्योभन्दा पनि ठुलो बढी कुरा यसले गर्दाखेरि, क्रोधले गर्दाखेरि चाहिँ हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। किनकि क्रोध पाप हो, क्रोधले पाप गराउँछ। त्यसैले दाजुभाइ तथा दिदीबहिनीहरू, यी वचनहरूलाई हामीले बार बार सम्झिनुपर्छ, पढ्नुपर्छ, खोज्नुपर्छ। अनि यसर्थ हामीले यी वचनहरूलाई खोजेर पढ्यौँ भने हामीबाट क्रोधहरू हट्नेछ, अवश्य पनि हट्नेछ। किनकि हामीलाई यो वचनमा परमेश्वरले हामीलाई आदेश दिनुभएको वचनहरू हो र हामीले परमेश्वरको आदेशमा चल्नुपर्छ र यी क्रोधहरूलाई त्याग्नुपर्छ। आमेन। हामी सबैलाई थाहा छ परमेश्वर भला हुनुहुन्छ। परमेश्वर तपाईँको निम्ति, हाम्रो निम्ति हुनुहुन्छ। उहाँ चाहनुहुन्छ तपाईँ नाश नहुनुहोस्, म नाश नहुँ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। भनेपछि परमेश्वरको वचनलाई हामीले आफ्नो साथमा राख्नुपर्छ र परमेश्वरको वचन अनुसार हामी चल्नुपर्छ। पिता परमेश्वरले वचन पढ्ने र वचन सुन्नेहरूलाई आशिष दिनुभएको होस्।